सफ्टवेयर इन्जिनियरिङतिर फ्यामिलीले बल गराउनु भयो, तपाईँले पढ्नु पनि भयो,
हजुर,
पास पनि गर्नुभयो।
पास पनि गरेँ। हजुर,
अब त्योबाट तपाईँले गेन गर्नुभएको नलेजहरू चाहिँ त्यत्तिकै स्टक छ।
सबै फिल्ड जस्तै अब आर्ट फिल्ड पनि एउटा अब अलिकति गाह्रै फिल्ड हो। अब त्यसमा होइन मैले अब ल कसैले हबीको लागि गर्ला ठिक छ, त्यो उसलाई आनन्द आउला। अब कसैले प्रोफेसनै लिने भने चाहिँ अब एकदम म चाहिँ होइन यो फिल्डमै जसरी भए पनि गर्छु भनेर चाहिँ सोच्नुपर्छ अहिलेको टाइममा जस्तो लाग्छ। जस्तै अब नेपालको कन्टेक्समा हेर्दा बाहिरको जतिको त आर्ट सिन अब फ्लरिस भएको छैन, अनि त्यही भएर अहिलेको टाइममा अलिकति स्ट्रगल गर्नु पर्ला। तर अब आफूमा त्यसरी अब होइन मैले गर्नु सक्छु भनेर लाग्यो भने चाहिँ अब जसरी पनि गर्न सकिन्छ।
नमस्कार, म तोया नेउपाने, यहाँहरू सम्पूर्णलाई याङ्बु अफिसियल च्यानलमा स्वागत छ। यतिखेर हामी ललितपुरको सानेपा स्थित म्युजिक आर्ट ग्यालरीमा छौँ। हामीसँग आज एकजना उदीयमान प्रतिभा हुनुहुन्छ, चित्रकार हुनुहुन्छ, उहाँ पेन्टिङ गर्नुहुन्छ र अहिले चाहिँ उहाँ सेन्ट्रल डिपार्टमेन्ट अफ फाइन आर्ट्समा चाहिँ उहाँ पेन्टिङमै स्नातक गर्दै हुनुहुन्छ र थर्ड सेमेस्टरमा हुनुहुन्छ। उहाँको नाम रसिक राई हो। आउनुहोस्, हामी उहाँलाई स्वागत गरौँ कार्यक्रममा। रसिकजी, स्वागत छ याङ्बु अफिसियल च्यानलमा।
धन्यवाद, नमस्कार सबैजनालाई।
व्यस्तता केमा छ आजकल?
आजकल म मास्टर्स गरिरहेको छु अहिले थर्ड सेमेस्टरमा। अहिले त व्यस्त, अब त्यसमै व्यस्त छ भनौँ, अध्ययनमै।
यो तपाईँको पेन्टिङको जर्नी कहिलेदेखि सुरु भयो, केही याद छ?
मैले आर्ट चाहिँ अब सानैदेखि हल्काफुल्का आर्टहरू चाहिँ गरिरहेको हुन्थेँ। अब पहिला भन्नुपर्दाखेरि मम्मी पापा नै यसो थाङ्काहरू पनि गर्नुहुन्थ्यो अरे, अनि मलाई भुलाउनुको लागि यसो टोकरीमा ब्रस र कलर दिनुहुन्थ्यो, भित्तामा कोर्थेँ अरे मैले सानैदेखि। अब त्यहीँदेखि सुरु भएको हो कि। तर मैले अध्ययनै गर्नु चाहिँ मैले bachelors Sirjana college of fine आर्ट्समा join गरेको थिएँ। त्यहाँदेखि चाहिँ अध्ययनै सुरु भयो मेरो फाइन आर्ट्समा।
भनेपछि बच्चा बेलादेखि तपाईँले ब्रस चाहिँ चलाउनु भयो,
हजुर, अब मम्मी बाबाले भनेअनुसार चाहिँ। हजुर हजुर।
रङसँग खेल्नुभयो। भनेपछि त्यसको श्रेय चाहिँ तपाईँको मम्मी बाबालाई नै जान्छ? उहाँहरू इन्करेज गर्नुभयो तपाईँलाई एउटा पेन्टर बन्नको लागि, चित्र कोर्नको लागि?
अब जानी नजानी अब त्यही होला जस्तो लाग्छ। तर अब पछि जस्तै अब म एजुकेसन गर्दै गएँ, अनि अब मैले ब्याचलर्स चाहिँ अब आइटीमा गरेको थिएँ। त्यहाँ पनि मैले खास चाहिँ अब आर्ट रिलेटेडै गर्नु खोजेको थिएँ, मल्टिमिडियामा एनिमेसनतिर इन्ट्रेस्टेड भएर। तर अब अलिकति मार्केट अनुसार, स्कोप अनुसार पापाले चाहिँ अब सफ्टवेयर इन्जिनियरिङ राम्रो छ भनेर अब त्यता गरेँ। अनि त्यो सकेपछि चाहिँ मलाई होइन अब मैले यो फिल्डमा मलाई इन्ट्रेस्ट अब भएको फिल्ड होइन, मैले पछि गएर काम त गरौँला, अब जब त गरौँला, तर म चाहिँ खुसी हुँदिनँ भनेर चाहिँ मैले अनि फेरि फाइन आर्ट्स चाहिँ फेरि ब्याचलर्सदेखि नै त्यसरी सुरु गरेँ।
भनेपछि फ्यामिलीको इन्ट्रेस्ट चाहिँ तपाईँको पेन्टिङभन्दा बाहिरको केही कुराहरू गरोस्, पछि लाइफमा गएर प्रोग्रेसिभ कुराहरू, सर्भाइभिङ हुन सक्ने खालको केही कोर्सहरू पढेर त्यसैलाई प्रोफेसन बनाओस् भन्ने थियो है?
हजुर, अब पापाको भनाइ चाहिँ के थियो भने आर्ट नगर चाहिँ भन्नुहुन्थेन, आर्ट गर्नु तर हबीको हिसाबले गर्नु, किनभने पछि गएर अब जस्तै नेपालको कन्टेक्समा हेर्दा आर्ट त त्यस्तो फ्लरिस भइसकेको थिएन, अनि अलिकति अब पछि दुःख पाउला कि भनेर उहाँहरूले चाहिँ अब सर्भाइभ गर्नु गाह्रो हुन्छ होला भनेर चाहिँ अलिकति त्यसरी चाहिँ सफ्टवेयर इन्जिनियरिङतिर नै अब बल गराउनु भयो भनौँ।
सफ्टवेयर इन्जिनियरिङतिर फ्यामिलीले बल गराउनु भयो, तपाईँले पढ्नु पनि भयो,
हजुर,
पास पनि गर्नुभयो।
पास पनि गरेँ। हजुर,
अब त्योबाट तपाईँले गेन गर्नुभएको नलेजहरू चाहिँ त्यत्तिकै स्टक छ।
स्टकै छ भनेर चाहिँ म त्यसरी चाहिँ भन्दिनँ। त्यसरी केही कुरा अब गरेपछि एक्सपिरियन्स गरेपछि त्यो चाहिँ वेस्ट हुन्छ जस्तो लाग्दैन। त्यहाँबाट जस्तै मैले हामीलाई चाहिँ सफ्टवेयर इन्जिनियरिङ गराउँदा चाहिँ अलिकति डकुमेन्टेसनहरू गराउनुहुन्थ्यो, हो त्यो अहिले पनि काम लागिरहेको छ। जस्तै हामीलाई रिसर्चहरू गर्नुपर्छ, अब जस्तै मास्टर्समा गएर तपाईँको थेसिसहरू लेख्नुपर्छ, त्यसमा त एकदम रिसर्च गर्नुपर्छ, हो त्योहरू काम लाग्यो मलाई। अनि जस्तै अब सफ्टवेयर इन्जिनियरिङ भन्ने बित्तिकै अब कम्प्युटर सम्बन्धी, ग्याजेट सम्बन्धी त्यसको नलेज छ, त्यो त्यसरी अब अनि त्यही दौरान अब साथीहरू पनि भेटघाट भयो, त्यो साथीहरू अझैसम्म पनि अब राम्रै छ भनौँ न।
तपाईँ IT join गर्नुभन्दा अगाडि पनि पेन्ट गरिराख्नु भएको थियो?
पेन्ट गर्थेँ मैले, हजुर, घरमै गर्थेँ, हजुर, त्यसरी गर्थेँ।
गरिराख्नु भएको थियो। भनेपछि तपाईँ फ्यामिलीको कारणले IT join गर्नुभयो, तर तपाईँलाई पेन्टर सम्बन्धी सब्जेक्ट नै लिएर पढ्नु मन थियो होला होइन?
हजुर।
पछाडि IT गर्नुभयो, त्यस पछाडि चाहिँ कस्तो फ्यामिलीहरूले सपोर्ट गरेर यता पेन्टिङ जोइन गर्नुभयो फाइन आर्टतिर कि आफ्नै आफ्नै डिसिजनले गर्नुभयो कि कतिको च्यालेन्जेसहरू आयो त्यो त्यो त्यतिखेरको समयमा कुरा?
फर्स्टमा त मैले अब आफ्नै ढिपी भनौँ न अलिकति, तर पछि अब मम्मीले त जहिले पनि जे कुरा गर्दा पनि अब सपोर्ट चाहिँ जहिले पनि सपोर्ट गर्नुहुन्छ। अनि पछि बिस्तारै पापाले पनि फर्स्टमा त अब होइन यसमा नगरे हुन्थ्यो जस्तो आफ्नो विचार राख्नुभयो। तर अब म चाहिँ कस्तो भने अब लागे परेपछि अलिक भेटाइ पाराले गर्छु, अनि त्यो काम गरेको हिसाब अनि जसमा त्यसमा अब मैले डेडिकेसन दिएको हिसाबले चाहिँ पापाले चाहिँ अब चाहिँ होइन अब देश राम्रै हुन्छ होला भनेर उहाँले पनि सपोर्टै गर्नुभएको छ, अहिलेसम्म सपोर्टै गर्नुभएको छ।
भनेपछि अहिले तपाईँ स्नातक गर्दै हुनुहुन्छ है आर्टमा।
हजुर हजुर।
एउटा चित्रकारको दिमागमा के के कुरा हुन्छ?
नर्मली त प्रायः जस्तो अब अरू आर्टिस्टहरूको त मैले भन्न सक्दिनँ, अब मेरो दिमागमा प्रायः जस्तो त्यही मेरो अब कसरी मेरो पेन्टिङलाई मैले अब मेरो आफ्नो फिलिङलाई अब पेन्टिङमा उतार्दा मैले कतिको त्यो कामलाई जस्टिफाई गर्न सक्छु, कतिको त्यो कामले मैले दिने एउटा मलाई लागेको एउटा फिलिङ मेरो भ्युवरहरूलाई त्यो त्यहाँ नजिक, अब हुन त मैले जे फिल गरेँ उहाँहरूले त्यो हेर्ने बित्तिकै त गर्नु नसक्ला, तर क्लोज त्यतिको फिलिङ क्लोज दिनु सक्छु कि सक्दिनँ भन्ने अब त्यही विचारहरू, अनि प्लस बाहिरतिर अब्जर्भेसनहरू अब त्यस्तै त्यस्तै विचारहरू हुन्छ भनौँ।
एउटा ब्ल्याङ्क पेपर देख्दा अनि ब्ल्याङ्क वाल देख्दा के कुरा आउँछ? चित्र खेल्छ दिमागमा?
अब काम गर्ने अब डिफ्रेन्ट तरिका अप्रोच हुन्छ भनौँ न। कोही बेला चाहिँ हामी अब म चाहिँ अलिकति सरियल काम गर्छु, त्यसमा चाहिँ हाम्रो एउटा अलिकति इन्टुइटिभ ड्रइङ भन्ने हुन्छ कि, जस्तै अब फ्लोमा गएर एउटा केही धर्कादेखि सुरु गरेर तर त्यहाँ गर्दा गर्दै अलिकति केही फर्म हुँदै जान्छ त्यसमै, अनि त्यहाँदेखि आफ्नो फिलिङ अनुसारले त्यो गर्दै गइन्छ। अब प्रायः जस्तो त्यस्तै हुन्छ। म बेसी पेन्टिङभन्दा पनि बेसी ड्रइङ गरिरहेको हुन्छु, अनि त्यो ब्ल्याङ्क क्यानभस देख्ने बित्तिकै या ब्ल्याङ्क केही वाल देख्ने बित्तिकै म कोरिरहेको नै आफूलाई इमेजिन गरिरहेको हुन्छु। त्यसरी झट्टै एउटा पुरै अगाडि नै फर्स्टमै एउटा फर्म देख्छु भन्ने चाहिँ हुँदैन, तर फ्लोमा गएर त्यसरी हुँदै जान्छ काम।
तपाईँको जुन यो पेन्टिङको जर्नी छ नि, जस्तो तपाईँको बच्चा बेलादेखि अहिलेसम्म आइपुग्दा, बच्चा बेलामा त तपाईँले कति नथाहा पाए पनि गर्नुभयो होला होइन?
हजुर हजुर।
तपाईँलाई सुरुमा मैले के बनाएँ भन्ने पनि त्यस्तो राम्रो याद छैन पनि होला होइन? तपाईँलाई पेन्टिङ गर्दै जाँदाखेरि कुन समयमा आएर चाहिँ एक्ज्याक्टली तपाईँलाई एउटा चित्रसँग प्रेम भयो र तपाईँ त्यो प्रेम दर्शाउनको लागि कोर्न थाल्नुभयो? कहिलेदेखि यो एक्ज्याक्टली तपाईँलाई त्यसमा मोह बसेको, त्यो पेन्टिङसँग माया बसेको चाहिँ कहिलेदेखि हो? त्यो केही कुरा छ याद?
पहिला त मैले अब पेन्टिङ अब बेसी जस्तो पहिला गर्ने भनेको त हामीले अब सब्जेक्टिभ अब केही कुरा अब सोचेर त्यसरी गर्नुभन्दा केही कपी गर्थ्यौँ नि त। त्यो कपी गर्दाखेरि अब मैले कतिको क्लोज बनाएँ, अब त्यसरी मात्रै हेरिन्थ्यो या त्यसरी गरिन्थ्यो। तर पछि जब म अब ब्याचलर्स जोइन गरेर जब अलिकति बुझ्दै गएँ आर्टलाई, अनि त्यहाँदेखि ब्याचलर्समा मैले कपी गर्नुभन्दा आफ्नै केही कुरा क्रिएट गर्नु थालेँ नि। जस्तै अब त्यो सजिलो त थिएन, तर अब त्यति बेलादेखि चाहिँ अलिकति मलाई अब आफ्नै कामहरूदेखि होइन जस अब लगाव भनौँ न त्यसरी या प्रेम काममा त्यसरी चाहिँ ब्याचलर्स लेभलदेखि चाहिँ अलिकति मलाई त्यसरी काममा आफ्नै काममा अब त्यसरी प्रेम हुन थाल्यो।
तपाईँ पेन्टिङ तपाईँको कुन जनरको पेन्टिङ हो?
मेरो चाहिँ सरियल भन्छ, जुन चाहिँ अलिकति कल्पना या सपनाको दुनियाँहरू हुन्छ नि, जुन चाहिँ अब सपनामा त हामी कति के के देख्छ, अब कहिले उडिरहेको देख्छ या कहिले अब आफ्नै हातखुट्टा पनि कोही कोही बेला कस्तो कस्तो फर्महरू लिएको हुन्छ, अब हुन्छ नि त्यस्तो अलिकति हो त्यस्तो खालको अब जनर, जस्तै हाम्रो सरियल भन्छ त्यस्तै सरियल फ्यान्टेसी त्यस्तो टाइपकोहरू कामहरू गर्छु।
फ्यान्टासी।
हजुर
अनि एउटा लेखकले नि उसको दिमागमा उथल पुथल खेलिरहेको कुराहरू लेख्छ है।
हजुर हजुर
एउटा सिङ्गरले गलाको प्रयोग गर्छ होइन, त्यहाँबाट हरेक कुराहरू निकाल्छ उसले।
हजुर।
एउटा पेन्टरले चित्र बनाउँदै गर्दाखेरि अब म यो चित्र चाहिँ निकाल्छु भनेर अगाडि नै माइन्ड मेकअप गरेर उसले स्टार्ट गर्छ कि गर्दै जाँदा के के कुराहरू दिमागमा खुल्छ र त्यो पछाडि गएर के इमेज बन्छ, के हुन्छ कि प्रि प्लान नै हुन्छ, यो पिक्चर कोर्न जाँदैछु भन्ने हुन्छ कि तपाईँले कोर्दै गर्दाखेरि दिमागमा आएको कुराहरू त्यहाँ उतार्दै जाने हो?
त्यो चाहिँ अब तपाईँको आर्टिस्ट अनुसार काम गर्ने तरिका हुन्छ। कतिले चाहिँ प्रिप्लान गर्छ, म यहाँनिर यो यो बनाउँछु भनेर उसले अगाडि स्केच गर्छ। सानो हाम्रो चाहिँ थम्बनेल स्केच भन्छ, जुन चाहिँ सानो अब त्यो जुन चाहिँ हाम्रो यो क्यानभसको आकार अब एउटा सानो बनाइन्छ, त्यसमा चाहिँ अलिकति यसो कोरिन्छ, यस्तो हुन्छ कि अब अलिकति आर्टिस्टहरूले के पनि याद गरिन्छ भने अब कम्पोजिसन यो बनाउँदाखेरि कस्तो कम्पोज गर्छु मैले भनेर त्यस्तो त्यस्तो कुरा अब गर्दै गर्दा थप्दै जाने अनि थप्दै जाने थप्दै जाने त्यस्तो गर्दा अनि अब हामी आर्टिस्टहरू चाहिँ कस्तो कस्तो काममा अब एकदम के भन्नु अलिक गर्दै गएपछि चाहिँ हामीलाई चाहिँ के लाग्छ भने यो कामले नै केही कुरा मागिरहेको छ है, जस्तै अब यो कामले के भनिरहेको छ यहाँ मलाई यो दिए भनेर, हो त्यस्तो हुँदै जाँदो रहेछ। अब त्यस्तो अब इन्टरेक्सन हुन्छ भनौँ न कामदेखि। अनि त्यही भएर जस्तै मैले ड्रइङहरू गर्दा चाहिँ प्रायः जस्तो म यो बनाउँछु भनेर चाहिँ गर्दिनँ, अब फ्लोमै जसरी एउटा लाइन कोऱ्यो त्यहाँदेखि त्यो गऱ्यो, या कोही कोही बेला चाहिँ अब एउटा कुरा केही सब्जेक्ट जस्तै एउटा मलाई त्यो चेयर राम्रो लाग्यो अरे, त्यो चेयर बनाइन्छ, त्यहाँदेखि त्यसलाई चाहिँ अब मैले के के थप्दै जाने हो, त्यसरी त्यसरी काम अब फरक फरक अप्रोच हुन्छ काम गर्ने भनौँ न।
यस्तो एउटा कुनै पूर्ण सन्तुष्टि भएको छ तपाईँलाई आफ्नो चित्रदेखि? कुनै चित्र चाहिँ आफूले बनाएको चित्र हेरेर चाहिँ तपाईँ पूर्ण सन्तुष्टि पाउनुहुन्छ?
छ एक दुईवटा कामहरू।
छ।
हजुर छ एक दुईवटा
इन्कम्प्लिट भएको धेरै कुराहरू पनि फिल हुन्छ होला नि बनाइसकेपछि।
हुन्छ। जस्तै अब फर्स्टमा काम गरिन्छ, त्यहाँदेखि एउटा आफूलाई लाग्छ कि यो कम्प्लिट भयो, त्यहाँदेखि पछि अब कति पछि आएर यसो हेर्दा ए मैले यो गर्नु सक्थेँ कि यसमा यो गर्नु सक्थेँ कि, त्यो हुन्छ कति पोइन्टमा हुन्छ।
भनेको सुन्दाखेरि है
हजुर
एउटा आर्ट फिल्डमा भएको मान्छे है, जस्तो पेन्टर हुनुभयो तपाईँ होइन, अब राइटरहरू हुन्छ, एक्टरहरू हुन्छ, म्युजिसियन्सहरू, अब हामी चाहिँ केही पनि त्यो क्रिएसन नभएको मान्छे होला होइन।
हजुर।
कस्तो हुन्छ नर्मल तपाईँहरू एउटा आर्ट फिल्डको मान्छे र नर्मल मान्छेमा हेर्दाखेरि डिफ्रेन्सेस केही पाउनुहुन्छ तपाईँहरूले सोच्ने तरिका, तपाईँहरूको लाइफ स्टाइल र अरू नर्मल मान्छेमा केही डिफ्रेन्सेस पाउनुहुन्छ?
केही कुरामा हुन्छ होला, जस्तै अब गफ गर्ने तरिका, केही गफको सब्जेक्ट म्याटरहरू अरू को कोही हुन सक्ला, कोही कोही आर्टिस्टहरू यसो हेर्दाखेरि नै अब उनीहरूको एपियरेन्सहरू अब जस्तै लगाउने तरिका या अब त्यस्तो हुनसक्ला। तर म चाहिँ अब त्यस्तो एपियरेन्स भन्दा पनि मेन चाहिँ इन्टरेक्सन, अब उहाँहरूको गफ कस्तो छ त्यो कुरामा चाहिँ अलिकति मोर अब मलाई चाहिँ अब त्यसले चाहिँ अलिकति के भन्ने एउटा त्यसरी चाहिँ मलाई चाहिँ अलिकति एउटा आर्टिस्ट र नर्मल मान्छेमा चाहिँ अलिकति त्यसरी छुट्याउन सक्छु मलाई चाहिँ।
तपाईँको जनर चाहिँ सरियल भन्नुभयो है, सरियलमा चाहिँ के के पर्छ एकचोटि यसलाई डिफाइन गरिदिनु।
हजुर। सरियलमा अब जस्तै हाम्रो नर्मली काम अहिले भइरहेको कामहरू जस्तै अब रियल लाइफ अब जे भइरहेको छ त्यो कुराहरूमा त्यो कुरा बेस्ड भएर काम गरिरहेको हुन्छ नि। जस्तै अब कोही कोहीले अब आफ्नै गाउँघरको एउटा चित्र कोर्ला, त्यो एउटा त्यो कुराहरू उसले फिल गराउनु खोज्ला। तर हाम्रो चाहिँ यो सरियलहरू चाहिँ कस्तो हुन्छ भने अब अलिकति यो नर्मल अब नर्मल लाइफमा हुने कुराहरूभन्दा अलिकति बियोन्ड अलिक मोर इमेजिनेसनहरूको कुराहरू हो क्या। जस्तै अब इमेजिन गरेको कुरा या सपनाको कुराहरू, जस्तै कल्पनाको कुराहरू हुन्छ नि, अलिकति त्यस्तो कुराहरू चाहिँ अलिकति सरियलमा पर्छ।
मान्छेको जीवनशैलीमा चित्र देख्नुहुन्छ कि हुन्न?
देख्छ
उतार्नु भएको छ?
त्यसरी उतारेको छु पहिला पहिला चाहिँ हजुर, त्यस्तो पनि अलिअलि गरेको थिएँ मैले फर्स्ट फर्स्टमा। जस्तै अब मैले पहिला हाम्रो यो यङ आर्टिस्ट सो भन्ने एउटा एक्जिबिसन भएको थियो, त्यसमा चाहिँ अब मैले एउटा चाहिँ अहिलेको भन्दा पनि अब एउटा मिड ट्वेन्टिजदेखि थर्टिजको अब एजको अब एज ग्रुपको अब मान्छेहरूलाई चाहिँ अहिलेको यो टाइम अब ग्लोबलाइजेसनदेखि लिएर अहिलेको डेभलपमेन्टदेखि लिएर अब त्यो सबले गर्दाखेरि कस्तो प्रभाव परेको छ, अब कस्तो अब पहिलाको भन्दा त धेरै एडभान्स पनि भएको छ। अब त्यो गर्दाखेरि साथसाथै अब मान्छेहरूले कति मान्छेले त्यो अब डे टु डे लाइफमा त्यो लेभलमा अब क्याच गर्नु सकेको छैन नि त, त्यो कुराले कसरी एफेक्ट गरिरहेको छ उसलाई भनेर त्यो एउटा चित्र बनाएको थिएँ। अनि अर्को चाहिँ जस्तै गाउँघरमा अब हाम्रो नेपालको केसमा चाहिँ प्रायः जस्तो सबै मान्छेहरू विदेश जाँदैछ नि त, अनि त्यो हुँदाखेरि गाउँघरको अब गाउँघरमा बुढाबुढी मान्छेहरू र केटाकेटीहरू मात्रै भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अब उहाँहरूलाई अब कस्तो भइरहेको छ अहिलेको स्टेटमा, अब सबै अब मेन यङहरू बाहिर जाँदाखेरि भनेर चाहिँ अब त्यो दुइटा चाहिँ काम त्यसरी गरेको थिएँ भनौँ न।
अनि अर्को एउटा संवेदनशील कुरा नि रसिकजी, तपाईँ चित्रकार हुनुभयो है, तपाईँको दिमागमा आएको कुरा, तपाईँको थट होइन, तपाईँको एउटा सोच, तपाईँको भावना तपाईँले चित्रमा उतार्नुहुन्छ। तपाईँले जस्तो चित्र उतार्नुहुन्छ त्यो चित्रको मिनिङ तपाईँलाई थाहा हुन्छ है। अनि जब एक्जिबिसनमा धेरै चित्रहरू राखिएका हुन्छन्, एउटा भ्युवर्सले त अर्कै तरिकाले पनि हेर्न सक्छ नि त। तपाईँले उतार्दै गर्दाको अर्थ त उसले नबुझ्न सक्छ नि त। चित्र चाहिँ एउटा तपाईँले बनाएको चित्र चाहिँ भ्युवर्सले कसरी बुझ्छ त? उसले आफ्नै तरिकाले ए यो चाहिँ यस्तो रहेछ भनेर बुझ्न पनि छुट छ कि, वा तपाईँले बनाउँदादेखिको फर्मको आधारमा तपाईँकै मिनिङ चाहिँ उसले ल्याउनु पर्ने हो कि दिमागमा? यो कुरा चाहिँ कस्तो हुन्छ? एउटा भ्युवर्स र एउटा पेन्टर्सको कनेक्टिभिटी कस्तो हुन्छ? कि त एउटा नर्मल मान्छेले गएर चित्र हेर्दाखेरि ए चित्र रहेछ भनेर हेर्छ उसले, चित्र रहेछ राम्रो रहेछ, it's beautiful भन्छ, छोड्छ, मिनिङतिर लाग्दैन होला। मिनिङतिर लाग्ने चाहिँ बा चित्रसँगै पेन्टसँगै रिलेटेड मान्छे हुन्छ कि या नत्र साधारण मान्छेले चित्रलाई कसरी बुझ्छ?
म चाहिँ अब अहिले त अब त्यस्तो इस्टाब्लिस्ड आर्टिस्ट पनि भएको छैन, म अहिले पनि आफ्नो कामलाई निखार्दैछु भनौँ। तर मलाई चाहिँ के लाग्छ भने मैले एउटा काम गर्दा एउटा फिलिङ राख्ने हो नि त, त्यहाँनिर एउटा फिलिङ पोख्ने हो नि त। अनि अब कोही भिजिटर आउनुहुन्छ, काम हेर्नुहुन्छ, उहाँले कसरी त्यो कामलाई इन्टरप्रेट गर्नुहुन्छ त्यो त हाम्रो हातमा हुँदैन। त्यो चाहिँ जस्तो मैले मेरो एउटा फिलिङ क्याप्चर गरेर त्यो पेन्टिङमा उतारेँ, त्यो राख्ने हो। अनि त्योभन्दा बाहिर चाहिँ मैले के गर्नु सक्दिनँ जस्तो लाग्छ। जस्तै अब कोही आउनुहुन्छ, एउटा भिजिटर आउनुहुन्छ, ऊ कुन चाहिँ उहाँको मेन्टल स्टेट के हुन्छ होइन। अब उहाँ सपोज एउटा त्यहाँनिर बाहिर के झगडा भएर आयो अरे, अब झगडा भइसकेर आएर उसले उहाँहरूले के हेर्नुभयो अरे, त्यो स्टेटमा त त्यो कलरहरूले अब उहाँहरूलाई अब डिफ्रेन्ट त्यो गरेको हुनसक्छ। अब कोही एउटा भावुक फिलिङमा आउनुभएको छ अरे, अब त्यस्तै केही अब घटना भएर केही त्यसरी आउनुभएको छ अरे, उहाँलाई अर्कै त्यो कामले अर्कै पाराले अब प्रभाव पार्न सक्छ। अनि त्यही भएर अब भ्युवरले कसरी लिन्छ भन्ने चाहिँ हामीले अलिकति अब त्यो सोच्नु हुँदैन जस्तो लाग्छ। जस्तै अब हामीले चाहिँ हाम्रो फिलिङ चाहिँ अब उतारेपछि चाहिँ त्यहाँदेखि चाहिँ अब त्यति हो जस्तो लाग्छ है मेरो काम चाहिँ एज एन आर्टिस्ट। सक्दो त्यो फिलिङ चाहिँ अब मैले के फिल गरेको त्यो फिलिङको क्लोज चाहिँ मैले अब उहाँलाई पुऱ्याउन सक्छु, तर अब तपाईँले यही फिल गर्नुहुन्छ भनेर चाहिँ मैले अब त्यो चाहिँ त्यसरी भन्नु चाहिँ सक्दिनँ, त्यसरी गाइड गर्नु अब त्यसरी। या अब जस्तै अब तपाईँले भन्नुभएको जस्तै उहाँ अब कोही कोही मान्छे चाहिँ हुन्छ जस्तै अब मलाई यसको अब मिनिङै बुझ्नु अब मिनिङै बुझ्नु छ, अब त्यो चाहिँ अब आएर अब पछि त्यहाँदेखि आर्टिस्टसँग इन्टरेक्सन भएपछि यो यो यस्तो यस्तो भनेर पनि त्यसरी पनि भनिन्छ, भन्न सकिन्छ। तर मोर चाहिँ भिजुअल आर्टमा चाहिँ मोर चाहिँ हामीले आर्टको मिनिङ भन्दा नि आर्टको फिलिङ मलाई चाहिँ अब मेरो अब विचारमा चाहिँ अब अरूले छुट्टै पाराले लिनु सक्ला, तर म चाहिँ त्यसरी लिन्छु मेरो कामको थ्रु।
कस्तो छ नेपालमा एउटा यो पेन्टिङको मार्केट भनौँ है, पेन्टिङ बुझ्ने मान्छेहरू र भविष्यको सम्भावना चित्रकारिता मार्फत के छ, कस्तो देख्नुहुन्छ?
अब पहिलाको भन्दा त अब धेरै राम्रो भइसकेको छ। जस्तै अब धेरै कलेक्टरहरू पनि आउनुभएको छ, अहिले कामहरू मन पराएर कलेक्ट गरिदिनुहुन्छ। अनि अहिले जस्तै आर्ट रिलेटेड एजुकेसनहरू पनि अब पहिलाको भन्दा धेरै राम्रो भइसकेको छ। अनि अब एज अ प्रोफेसन लिँदा पनि अब पेन्टिङ त आफूले गरिन्छ, आफ्नो काम त आफ्नो ठाउँमा छ, अब त्यो सेल हुनसक्छ सक्दैन, अब त्यो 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 लेभलमा हामीले अब सोच्नु पनि हुँदैन जस्तो लाग्छ, म यो काम सेल गर्नुको लागि बनाएको भनेर। तर अब सर्भाइभ गर्नुको लागि डिफ्रेन्ट तरिका पनि छ। जस्तै अब आर्ट पढिसकेपछि एज अ प्रोफेसर पनि छ, जस्तै अरू अहिलेको टाइममा त इलस्ट्रेसनहरू, बुक इलस्ट्रेसनहरू छ, अनि त्यहाँदेखि अरू अहिले म्युरलहरूको अब जस रेस्टुरेन्टहरूमा म्युरलहरू बनाउने त्यस्तो कामहरू पनि हुन्छ। त्यहाँदेखि मैले अहिले हालसालै मात्रै थाहा पाएको, जस्तै अब ब्याङ्कहरूको नोटहरू हुन्छ नि, नोटहरू या कोइनहरू डिजाइन गर्ने हो, त्यो त्यस्तो कामहरू पनि, त्यस्तो कामहरूको कोटा पनि हुँदो रहेछ। त्यस्तो त्यही भएर साइड अब इन्कमको लागि पनि अब धेरै तरिका छ अहिले चाहिँ आर्ट रिलेटेड। अब जस्तो पहिला चाहिँ त्यो थिएन होला, तर अहिले चाहिँ त्यसरी लिन सकिन्छ।
भनेपछि अहिलेको समयमा एउटा पेन्टर पनि ह्याप्पिली लाइफ बाँच्न सक्छ आफ्नो देशमा
त्यो हुँदैछ हजुर, सर्भाइभ हुन सक्छ।
भन्ने छ, सर्भाइभ हुन सक्छ। एउटा चित्र तपाईँले बनाउनुहुन्छ नि, जब प्रोसेस तपाईँको स्टार्ट हुन्छ अनि कम्प्लिट गर्नुहुन्छ, कतिको आनन्द आउँछ? एउटा चित्र कम्प्लिट गरिसक्दाको क्षण कस्तो हुन्छ?
जस अब फर्स्टमा चाहिँ मलाई काम गर्दाखेरि चाहिँ एउटा अब अहिले चाहिँ कस्तो लाग्छ भने अब मलाई एकदम उत्ताउलो फिल हुन्छ कि, जस्तै मैले यहाँनिर के गर्न सक्छु, यहाँनिर कसो गर्न सक्छु, यहाँनिर अब त्यो काम अब एउटा पेन्टिङ त अब एकै टाइम एकै सिटिङमा बनाउन सकिँदैन, एउटा अब गर्दै गइन्छ, त्यहाँदेखि अब कहीँ जानुपर्ने हुन्छ छोडेर गइन्छ, कहीँ जाँदा पनि दिमागमा बसिरहेको छ मैले यसमा यो गर्दा राम्रो हुन्थ्यो होला, त्यस्तो त्यस्तो गर्दा राम्रो हुन्थ्यो होला, त्यो भइबस्छ क्या। जबसम्म त्यो काम सकिँदैन मलाई त्यो भइबस्छ। अब त्यो मिक्सर हो क्या फिलिङको, गरिराखेको बेला एउटा टक्कै यस्तो भनेको जस्तो हुन्छ, यो टक्कै हुन्छ, या एक्सिडेन्टली कुनै कुरा यस्तो हुन्छ, बा कस्तो नसोचेको जस्तो भयो तर राम्रो भयो भन्ने त्यो प्रोसेसमै पनि अब फिलिङको मिक्सचर हुन्छ। त्यहाँदेखि सकेपछि त मोर लाइक सकेपछि भन्दा प्रोसेसमै अब त्यो इमोसनहरूको यस रमाइलो हुन्छ भनौँ न, इमोसनहरू सकेपछि त सक्यो अब फिनिस्ड। मोर चाहिँ हामी आर्टिस्टहरू चाहिँ प्रोसेसमा चाहिँ रमाइन्छ भनौँ न।
ओके, अब यो तपाईँको मास्टर्स, यो फाइन आर्टमा मास्टर्स गर्दै हुनुहुन्छ अहिले, अझै अध्ययनरत नै हुनुहुन्छ? अध्ययन सके पछाडिको प्लान चाहिँ के छ?
अध्ययन सके पछाडिको प्लान त अब सक्दो फुल टाइम आर्टिस्टै हुन मन छ मलाई। अब हेरौँ अब कस्तो के हुन्छ।
एउटा मनमा छ कि छैन मैले गरेको कामले चाहिँ सोसाइटीमा केही कन्ट्रिब्युट होस् अथवा कन्ट्रीलाई केही कन्ट्रिब्युसन होस्, त्यस्तो खालको मैले काम गर्न सकौँ, त्यस्तो खालको चित्र कोर्न सकौँ भन्ने चाहिँ छ कि छैन मनमा?
अब मोर चाहिँ म अब त्यसरी त्यो स्केलमा सोच्नुभन्दा पनि फर्स्टमा चाहिँ म काम गर्दा मेन खुसी भएर फुल कामलाई चाहिँ अब मेन चाहिँ मेरो काम अलिकति पर्सनल हुन्छ, जस्तै अब सोसाइटी लेभल या अब त्यसरी अब देशको लेभलमा त्यसरी मैले अहिलेसम्म अब सोचेको छुइनँ। जस्तै एक दुईवटा काम पहिला चाहिँ गरेँ, जस्तै अब पछाडिको पेन्टिङमै पनि छ, यो चाहिँ यसको टाइटल चाहिँ हराएको कलाकारहरूलाई सम्बोधन भनेर।
हजुर।
जस्तै पहिलाको टाइममा अब यो हाम्रो अब के भन्नु यो पाटनहरूतिर या भक्तपुरहरूतिर जुन चाहिँ ढुङ्गाको स्कल्पचरहरू या के के को स्कल्पचरहरू थियो त्यो बनाएको थियो, त्यो टाइममा बनाएको स्कल्पचरहरू अहिलेसम्म यति राम्रो छ कि अब त्यही हेर्ने विदेशबाट मान्छेहरू आउँछन्। अनि तर त्यो आर्ट त्यो काम कसले बनायो भन्दाखेरि यो राजाले बनाउनु लागेको थियो हुन्छ नि, मल्लकालमा अब मल्ल राजाले बनाउनु लागेको थियो भन्ने हुन्छ, तर त्यो कलाकारहरू त नामै छैन नि त त्यो कलाकारहरूको भनेर हो। त्यसरी आफ्नो अब हो त्यस्तो लेभलमा चाहिँ अब कामहरू गरेँ। तर अहिले चाहिँ म अब पर्सनल लेभलमै काम गरिरहेको छु। पछि अब हुनसक्ला, अब त्यो जे पनि हुनसक्छ, अब पछिको कुरा पछि, तर अहिले चाहिँ अब पर्सनल लेभलमा काम गरेँ।
मैले भन्नु खोजेको कुरा जसरी यो हाम्रो टेक्नोलोजी डेभलप हुँदै गइरहेछ, जस्तो मेरो उमेरको मान्छेहरूले हामीले पहिला यो मोबाइल आउँछ होइन, जस्तो भिडियो कल हुन्छ, मान्छे कहाँ भएको मान्छे पनि देखिन्छ भन्ने कुराहरू अलिअलि सुनिन्थ्यो क्या।
हजुर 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 हजुर
यो एउटा टेक्नोलोजीको रेभोल्युसन हो है।
हजुर
अनि जस्तो आर्ट फिल्डमा पनि तपाईँको लेखकहरू, पेन्टरहरू पनि एउटा रेभोल्युसनको चाहिँ साइन हुन् भन्ने कुरोहरू पनि आउँछ।
हजुर
मैले कन्ट्रीलाई के अरे कन्ट्रीलाई कन्ट्रिब्युट हुने कुरो र सोसाइटीलाई कन्ट्रिब्युट हुने कुरा किन गर्न खोजेको भने जस्तो हाम्रो देश बहुजाति बहुभाषिक होइन, धेरै कुरा छ नि त।
हजुर हजुर।
अब धेरैवटा जाति छ, धेरैवटा भाषा छ, धेरैवटा कल्चर छ होइन। अब नेचर त हाम्रो यतिकै ब्युटिफुल छ। त्यो कुराहरूलाई रिप्रेजेन्ट गर्न चाहनुहुन्छ कि हुन्न फ्युचरमा तपाईँको चित्र मार्फत?
मेरो चित्र मार्फत अब त्यो त अभियसली अब एक लेभलमा हुन्छ, किनभने म यहाँ हुर्केपछि जस्तै अब जहाँ हुर्केको त्यो पन त आउँछ नि त। जस्तै अब म के कुराबाट इन्सपायर हुन्छु अब त्यो त आउँछ नि त। जस्तै अब हामी अब आफ्नो काम अब गर्नुभन्दा अगाडि जस्तै अब कहीँ गएर अब एउटा ल्यान्डस्केपहरू बनाउँछ, त्यस्तोहरू गर्छ, त्यो त हाम्रो ठाउँको अब नेचरले हामीलाई इन्सपायर गरेर त्यो काम गरेको हो नि त। अनि त्यो हिसाबले त आइरहेको हुन्छ हाम्रो अब के भन्नु त्यो एलिमेन्ट्सहरू अब आफ्नो काममा अब त्यसरी झल्किन्छ। अनि त्यो लेभल त्यसरी भन्नुपर्दाखेरि चाहिँ अब हुन्छ होला जस्तो लाग्छ त्यसरी।
सामाजिक व्यतिथि होइन, राष्ट्रको व्यतिथिहरूलाई व्यतिथिको विरुद्धमा चित्रले बोल्न सक्छ नि होइन,
त्यो त अवश्य सक्छ हजुर।
त्यस्तो काम चाहिँ गर्न मन छ कि छैन फ्युचरमा?
त्यस्तो काम अहिले त्यसरी मैले सोचेको छुइनँ, अब पछि के थाहा अब के सिचुएसन आउन सक्छ त्यसरी पनि सोच्नु अब पर्ला, तर अहिलेसम्म चाहिँ त्यसरी चाहिँ सोचेको छैन।
स्कुलमा अनिवार्य हुन जरुरी छ जस्तो लाग्छ लाग्दैन पेन्टिङ?
एकदम अनिवार्य हुनुपर्छ जस्तो लाग्छ। जस्तै अब यतातिर त भइरहेको छ, जस्तै अब होल नेपालभरि नै यो भइदिएको भए अझै एकदम एकदम राम्रो हुन्थ्यो।
त्यस्तो एउटा केही काम गरौँ, अभियान गरौँ, चित्रकारहरू जन्माउँ, जसले थोरै इन्ट्रेस्ट राख्छ, पेन्सिलले ड्र गर्छ, उसलाई ब्रस चलाउनेसम्म पुर्याउँ भन्ने लाग्छ कि लाग्दैन?
त्यो एकदम लाग्छ। अनि त्यसको लागि हामीले अब हाम्रो एउटा ग्रुप पनि छ, नाङ्डा आर्ट ग्रुप भनेर। हामीले यसो कहिलेकाहीँ अब डिस्कसन गर्दाखेरि कहिलेकाहीँ अब यस्तो वर्कसपहरू पनि गरौँ न, जुन चाहिँ अब आउट अफ भ्याली, जस्तै यहाँ भ्यालीमा त नर्मली भइरहेको नै छ, तर आउट अफ भ्याली गएर अलिक अलिक एउटा भिलेजहरू जस्तो ठाउँमा गएर त्यहाँनिर चाहिँ एउटा वर्कसप राखौँ, त्यहाँ स्कुलसँग अब कुरा गरेर अनि आर्टकै अब वर्कसप राखौँ न। त्यसरी राख्दाखेरि अब अहिलेको त अब यो मोबाइलहरूले गर्दाखेरि अब केटाकेटीहरूले पनि देखिरहेको हुन्छ नि त, अब के थाहा कसैलाई इन्ट्रेस्ट भएको हुनसक्छ, अब त्यसरी ऊ मोटिभेट भएर अब पछि जन्मिनु सक्ला कि त्यस्तो भन्ने पनि लाग्छ। त्यही भएर हामी त्यसरी पनि अब आइडियाहरू अब गरेर अब साथीहरूसँग डिस्कस गरेर गरौँ न भन्ने त्यसरी पनि सोचेका छौँ हामीले।
चित्र भनेको जो कोहीले बुझ्दैन है। चित्रले सामाजिक रूपान्तरणको कुराहरूमा के भूमिका खेल्छ है, परिवर्तनको कुराहरूमा के भूमिका खेल्छ होइन, एउटा चित्रले कस्तो आवाज बोल्छ, त्यो कुराहरू एकचोटि प्रस्ट्याइदिनु न हाम्रो अडियन्सहरूको लागि।
अब
के हो चित्र क्या, चित्र चाहिँ के हो भन्ने कुरा।
चित्रको पनि अब डिफ्रेन्ट जनरा हुन्छ। जस्तै अब हाम्रो चित्र चाहिँ अब मैले बनाउने चित्र चाहिँ अलिकति मोर लाइक पर्सनल फिलिङहरूको कुरा आउँछ, तर तपाईँले भन्नुभएको जस्तै अब त्यस्तो खालको प्रभाव पार्ने चित्रहरू पनि हुन्छ। जस्तै अहिलेको टाइममा एकदम कन्टेम्पोरेरी सिनमा चलिरहेको भनेको अब कल्चरल कुराहरूको भयो। जस्तै आफ्नो आफ्नो कल्चरको कामहरू गरिरहेको छ मान्छेहरूले। अब कतिले चाहिँ अब आफ्नो कल्चरको के के हराएको चिजहरूलाई लिएर अब त्यो कुराहरू प्रस्तुत गरिरहेको छ। अब कति चाहिँ अब आफ्नो सोसाइटीमा भएको अब पहिलाको कुराहरू यो अहिलेको मोडर्नाइज अब ग्लोबलाइजेसनले गर्दाखेरि बिर्सिँदै गएको कुराहरू त्यसलाई उतार्ने, अब त्यसरी पनि प्रस्तुत गरिरहेको छ। अनि त्यो कुराहरूले चाहिँ मान्छेहरूलाई ए यस्तो पनि थियो, अब या यस्तो पनि गर्नुपर्छ है भन्ने त्यसरी चाहिँ प्रभाव पार्छ जस्तो लाग्छ।
समय छोटो छ होइन, अब थोरै कुरा गरौँ।
हजुर हजुर
अब अपकमिङ जेनेरेसनहरू जति पेन्टिङमा इन्ट्रेस्ट राख्ने जेनेरेसनहरू हुनुहुन्छ है, उहाँहरूलाई के भन्न चाहनुहुन्छ यो क्षेत्रको बारेमा होइन, यहाँको चुनौतीको बारेमा, कठिनाइको बारेमा? पक्कै पनि कुनै पनि फिल्डमा कुनै पनि काम गर्दा कठिनाइ त आउँछ नै होइन, त्यो स्ट्रगल पनि हुन्छ भने पेन्टिङमा रियल्ली इन्ट्रेस्ट राख्ने अब आउने जेनेरेसनलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सबै फिल्ड जस्तै अब आर्ट फिल्ड पनि एउटा अब अलिकति गाह्रै फिल्ड हो। अब त्यसमा होइन मैले अब ल कसैले हबीको लागि गर्ला ठिक छ, त्यो उसलाई आनन्द आउला। अब कसैले प्रोफेसनै लिने भने चाहिँ अब एकदम म चाहिँ होइन यो फिल्डमै जसरी भए पनि गर्छु भनेर चाहिँ सोच्नुपर्छ अहिलेको टाइममा जस्तो लाग्छ। जस्तै अब नेपालको कन्टेक्समा हेर्दा बाहिरको जतिको त आर्ट सिन अब फ्लरिस भएको छैन, अनि त्यही भएर अहिलेको टाइममा अलिकति स्ट्रगल गर्नु पर्ला। तर अब आफूमा त्यसरी अब होइन मैले गर्नु सक्छु भनेर लाग्यो भने चाहिँ अब जसरी पनि गर्न सकिन्छ, अहिले त्यसरी गर्न सकिन्छ जस्तो लाग्छ।
एउटा कलाकारलाई नि, कुनै पनि फिल्डको कलाकारलाई इन्ट्रेस्टले उसको काममा डोर्याउँछ कि म यही कामलाई प्रोफेसन बनाउँछु भनेर ऊ सँगसँगै हिँड्छ?
हजुर हजुर, मोर त इन्ट्रेस्टले नै हो, इन्ट्रेस्टले।
इन्ट्रेस्ट नै प्रोफेसनमा कालान्तरमा गएर इन्ट्रेस्ट चाहिँ प्रोफेसनमा कन्भर्ट हुने हो।
हजुर, त्यो बिस्तारै बिस्तारै गएर हजुर त्यो त्यसरी हुनसक्छ।
एउटा राम्रो सन्देशमूलक होइन, तपाईँको पेन्टिङको थ्रुबाट राम्रो सन्देशमूलक काम, सामाजिक हकहितको लागि केही काम गर्ने प्लान पनि त होला नि तपाईँको।
हजुर, त्यो पछि हुनसक्छ। हजुर, अलिकति अलिअलि त सोचेको छ हजुर। त्यसरी
कतिको मजा छ काम गर्नु, कतिको मजा आउँछ?
काम गर्नु त अब तपाईँको समय बितेकै थाहा हुँदैन। अब कोही कोही बेला अलिअलि भोक लागेको जस्तो हुन्छ, तर त्यो काममा डुब्दै गएपछि भोक तिर्खा त्यो त्यस्तो थाहै हुँदैन, त्यति साह्रो हुन्छ। अब त्यति साह्रो आनन्द आउँछ कि अब भन्नु न, अब मलाई यति साह्रो हुन्छ कि अब बाहिर जाँदा पनि होइन म त घर गएर यो काम गर्नु मन लागिरहेछ। कोही कोही बेला अब केही सामान किनिन्छ, अब नयाँ आर्टको सामान किनिन्छ, त्यो अब एउटा केटाकेटी बच्चा जस्तो क्या, कहिले खोलौँ र त्यहाँनिर त्यो चलाइहालौँ, त्यस्तो अब त्यस्तो हुन्छ कि त्यतिसम्म अब लगाव हुँदै जान्छ पछि काम गर्दै गरेपछि।
तपाईँको अहिलेसम्म चाहिँ तपाईँको सोचमा मैले जीवनमा गर्ने काम नै यही हो, म यही काम गरेर नै अगाडि बढ्छु र मैले सक्ने कुराहरू अपकमिङ जेनेरेसनको लागि पनि म सपोर्टिभ कुराहरू गर्छु, उहाँहरूलाई सहयोग गर्छु भन्ने नै छ तपाईँलाई।
हजुर।
यो डेस्टिनी नै यही हो तपाईँको लाइफको।
हजुर, जहाँसम्म लाग्छ त्यो।
अहिलेसम्म कतिवटा पेन बनाउनु भयो चित्र?
अहिलेसम्म अब खै त्यसरी गनेको त छैन, तर अब धेरै जस्तो मैले पेन्टिङ चाहिँ पेन्टिङभन्दा बेसी ड्रइङ गर्छु। ड्रइङ त अब थाक थाकै भइसकेको छ। अब त्यो चाहिँ स्केचबुक, हामीले एउटा स्केचबुक राखिन्छ, त्यो थाक थाकै भइसकेको छ। अनि पेन्टिङहरू त अब एक्जिबिसन लगभग मैले 9-10 वटा गरेँ होला अहिलेसम्म, किनभने अब फुल एक्जिबिसन पनि त्यसरी एक्जिबिसनमै टाइम पनि दिनु अब अलिक सकेको छैन अहिले एजुकेसनले गर्दाखेरि। तर अब सक्दो अब एक्जिबिसनहरू पनि गरिरहेको हुन्छु। अनि पर्सनली अब त्यसरी कामहरू पनि अब गरिरहेको हुन्छु। त्यो अब मैले हिसाब चाहिँ गरेको छुइनँ यतिवटा पेन्टिङ गरेँ भनेर।
कस्तो कस्तो खालको एक्जिबिसनहरू एटेन्ड गर्नुभएको छ?
मैले अब हाम्रो अब नेसनल एक्जिबिसन हुन्छ एउटा, हाम्रो हरेक वर्ष हुन्छ। पहिला चाहिँ काठमाडौँमै हुन्थ्यो, अनि अहिले चाहिँ अब डिसेन्ट्रलाइज गरेर आफ्नो आफ्नो प्रदेशमा पनि हुने गरेको छ।
ए,
अनि अब त्यो नेसनल एक्जिबिसनमा हरेक वर्ष एक वर्षमा एकचोटि हुन्छ, अब हरेक वर्ष एटेन्ड गरिरहेको छु। अनि अरू त अब यहाँ भ्यालीभित्रै अब ग्यालेरीहरूमा एक्जिबिसन ओपन कलहरू हुन्छ, त्यस्तो त्यस्तोहरूमा गरिरहेको छु। अनि कोभिडको टाइममा एउटा इन्टरनेसनल अनलाइन एक्जिबिसन पनि भएको थियो, त्यसमा पनि दिएको छु कामहरू। अनि अब जस्तै वर्कसप इन्डियातिर पनि वर्कसप पनि गएको छु, वेस्ट बेङ्गल, त्यहाँदेखि राजस्थान, त्यता पनि अब वर्कसपहरूको लागि पनि गएको छु।
कस्तो फिडब्याक पाउनुहुन्छ भ्युवर्सबाट?
भ्युवर्सबाट अब खै मिक्स्ड हुन्छ। अब कतिलाई अब कुन कुन कुराहरू, जस्तै अब मैले अगाडि भने जस्तै अब उहाँहरूको मैले दिने कुरा र उहाँहरूको इन्टरप्रेट गर्ने कुराहरू कोही कोही बेला म्याच हुन्छ, अब कोही कोही बेला अब डिफ्रेन्ट पनि हुनसक्छ, त्यस्तो हुन्छ। तर अब एस्थेटिकको भ्यालुमा हेर्दाखेरि अब कतिले एकदम राम्रो अब त्यस्तो पनि भनेको छ।
जस्तो
हजुर।
तपाईँले पेन्टिङ गरिराख्दाखेरि पेन्टिङमा लागिकन तपाईँ आफू एउटा सन्तुष्ट हुन सक्ने कुरा है, र अर्को कुरा तपाईँको प्यारेन्ट्सले चाहिँ तपाईँलाई पेन्टिङ नै सब्जेक्ट लिएर पढ्नलाई एभोइड गरिराख्दाखेरि
हजुर।
तपाईँ सफ्टवेयरतिर जानुभयो, सफ्टवेयर कम्प्लिट गरेर फेरि तपाईँ पेन्टिङमा आउनुभयो।
हजुर।
यो पेन्टिङको तपाईँको जर्नीमा सबैभन्दा ठुलो अचिभमेन्ट के हो एउटा कुरा, र अर्को कुरा मेरो छोराले चाहिँ सफ्टवेयर छोडेर ठिक गरेछ भन्ने फिल पेन्टिङ मार्फत गराउन सक्नु भएको छ कि छैन प्यारेन्ट्सलाई?
त्यस्तो अब उहाँहरूको अब भित्रको कुरा त मैले अब के छ अब मैले अब त्यसरी अब डाइरेक्टली त भन्न सक्दिनँ, तर मैले अब सानो एउटा एचिभमेन्ट, सानो त अब के भनौँ, मलाई त अब ठुलै लाग्छ त्यो, तर अब मैले ब्याचलर्स कम्प्लिट गर्दाखेरि मेरो अब ओभरअल एग्रिगेट सबै मार्क्सहरू त्यो भएर म चाहिँ अब हाम्रो ब्याचलर्स लेभलमा कलेज टपर भएको थिएँ। अनि कलेजले नै हामीलाई अब उत्कृष्ट अब विद्यार्थी भनेर त्यसरी अवार्ड दिनुभएको थियो। अनि त्यो साथसाथै अर्को हाम्रो एउटा प्रशान्त मेमोरियल सोसाइटी भन्ने एउटा ग्रुप हुनुहुन्छ, उहाँहरूले चाहिँ अब यो हाम्रो ब्याचलर्स लेभलको अब ललित कला सिर्जना र केयु अब टपर विद्यार्थीहरूलाई चाहिँ उहाँहरूले पनि एउटा सानो स्कलरसिप एवार्ड दिनुहुन्छ क्या, प्रशान्त स्कलरसिप एवार्ड भनेर। हो, त्यो एवार्ड पनि मैले पाएको थिएँ। अब त्यसले गर्दा मैले अब मेरो प्यारेन्ट्सलाई अलिकति मैले जे गर्दैछु अब एकदम लागि परेर गर्दैछु भनेर उहाँहरूलाई अब भन्नु सकेँ कि जस्तो लाग्छ। जे होस् उहाँहरूले पनि एकदम अब गर्व फिल गराउनु सके कि जस्तो मलाई लाग्छ।
अहिलेसम्म कुनै कम्पिटिसनमा पार्टिसिपेट गर्नुभएको छ आफ्नो पेन्टिङ लिएर?
गरेको छु, तर एकदम थोरै गरेको छु। मलाई चाहिँ आर्ट चाहिँ एउटा कम्पिटिसन जस्तो अब त्यसरी चाहिँ हेर्नु मन लाग्दैन, त्यही भएर खासै मलाई कम्पिटिसन चाहिँ जानु मन लाग्दैन। तर पहिलातिर अलिअलि गरेको थिएँ।
इन्टरनेसनल प्लेटफर्ममा जाने पनि त होला नि योजना केही?
सकेसम्म अब इन्टरनेसनल लेभलमा पनि हेर्नुपर्छ त्यसरी सोचेको छ।
ल रसिकजी, टाइमको लागि धेरै धन्यवाद।
हजुर,
एकदम मिठो कुरा भयो तपाईँसँग है। समय भएको भए अझै धेरै कुरा गर्नुहुन्थ्यो है। तपाईँलाई आउने दिनको एकदमै धेरै शुभकामना।
हस्
तपाईँको चित्रहरू इन्टरनेसनल लेभलमा देख्नु पाइयोस्, तपाईँको राम्रो सुन्नु पाइयोस्। समयको लागि तपाईँलाई धेरै धन्यवाद। याङ्बु अफिसियलसम्म आएर यति कुरा गरिदिनु भयो, एकदम thank you so much.
हस्, धेरै धेरै धन्यवाद।